उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको पहिलो दीक्षान्त समारोह सम्पन्न, 58 जना विद्यार्थी दीक्षित, असम्भव जस्तै सपना पूरा भएको प्रधानमन्त्री ओलीको भनाई।
असोज दोस्रो हप्ताको बाढीले क्षति पुर्याएको बीपी राजमार्गसहित केही सडकको यात्रा अझै कष्टकर, पुनर्निर्माणको काम पूरा हुन 1.5 वर्षभन्दा धेरै समय लाग्ने।
विशेष गरी यो बीपी राजमार्ग अलिकति पेचिलो विषय भएको छ र पुनर्निर्माणको काम सम्पूर्ण हिसाबले हेर्ने हो भने करिब 1.5 वर्षमा सकिन्छ।
बक्यौता नतिर्ने उद्योगीलाई देखाएर अरू ग्राहकले पनि महसुल तिर्न छाडेका प्राधिकरणको गुनासो, पुरानै बिल पठाएर 15 दिनभित्र बक्यौता उठाउने तयारी, किस्ता नतिरेमा फेरि लाइन काट्ने संकेत।
15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ।
हवाईजहाजमाथि आक्रमण बढ्दै गएपछि संयुक्त राष्ट्रसङ्घले हैटीमा उडान बन्द गर्यो, थप मानवीय सङ्कट आउन सक्ने चेतावनी।
र युएईलाई हराउँदै नेपाल 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेटमा छनौट, कर्नाटकसँगको अभ्यास खेलमा नेपाली युवा टोली 1 विकेटले पराजित।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
नेपाल दर्पणमा अब खबरको सिलसिला। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका 58 जना विद्यार्थी दीक्षित भएका छन्। स्थापनाको 1.5 दशकपछि आयोजना भएको पहिलो दीक्षान्त समारोहमा प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा 58 जना विद्यार्थी दीक्षित भएका हुन्, जसमा स्नातकतर्फ बीपीएचमा 38 जना, एमबीबीएसमा 13 जना र स्नातकोत्तरतर्फ एमडीजीपीमा 3 जना, एमडी एनेस्थेसियामा 1 जना र एमडी पेडियाट्रिक्समा 1 जना गरी 58 जना विद्यार्थी दीक्षित भएका प्रतिष्ठानका रेक्टर डाक्टर डबल धामीले जानकारी दिनुभएको छ। 5 जना विद्यार्थीले स्वर्ण पदक पाएका छन्। प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप प्रभावकारी रूपमा सञ्चालन गरी गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा दिइने बताउनु भएको छ। उहाँले कर्णाली र सुदूरपश्चिमका गरी 13वटा जिल्लाका नागरिकले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट स्वास्थ्य सेवा पाउने असम्भव जस्तै सपना पूरा भएको पनि बताउनुभयो।
यसैबीच सरकारले आउँदो माघ 23 गतेदेखि पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सुरु गर्ने भएको छ। 15 दिनसम्म चल्ने खोप अभियानमा देशभरका 10 देखि 14 वर्षसम्मका 16,88,900 किशोरी लाभान्वित हुने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। माघ 23 गते क्यान्सर दिवसको अवसरमा देशव्यापी खोप अभियान थाल्ने उहाँले बताउनुभयो। अहिले नेपालमा हरेक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट ज्यान गइरहेको मन्त्रालयको तथ्याङ्क छ। किशोरीहरूलाई खोप दिएमा क्यान्सरबाट जोगाउन प्रभावकारी हुने प्रवक्ता बुढाथोकीले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यस वर्ष अभियान सञ्चालन गर्ने र अर्को वर्षदेखि नियमित खोप कार्यक्रममा समेत पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप समावेश गराउने निर्णय गर्नुभएको उहाँको सचिवालयले जनाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनबाट पीडित हुनेहरूलाई न्याय दिन उनीहरूले भोगेका जलवायु समस्या र गरिबी निवारणलाई एकीकृत रूपमा सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। अजरबैजानको बाकुमा चलिरहेको विश्व जलवायु सम्मेलन कोप 29 को क्रममा आज किर्गिस्तानले आयोजना गरेको उच्च स्तरीय सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। पर्वतीय क्षेत्रका नागरिकले बेहोरेका जलवायु समस्या उनीहरूको आफ्नै कारणले नभई विकसित देशहरूले गरेको कार्बन उत्सर्जनका कारण भएको राष्ट्रपति पौडेलको भनाइ छ। सोलुखुम्बुको थामेको बाढी सहितका उदाहरण दिँदै उहाँले हिमाली क्षेत्रमा समस्या बढिरहेको बताउनुभयो। यस्तै आजै पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन शीर्षकको उच्चस्तरीय राउन्ड टेबल बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले जलवायु जोखिमको प्रभावबाट जोगिन आउँदा दिनमा पर्वतीय देश र सामुद्रिक देश मिलेर साझा कार्य गर्न आह्वान गर्नुभएको छ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले हिजो उच्चस्तरीय सत्रको विश्वका नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। कोप 29 आउँदो मङ्सिर 7 गतेसम्म चल्दैछ। सम्मेलनमा भाग लिएर राष्ट्रपति पौडेल आउँदो शुक्रबार स्वदेश फर्कने कार्यतालिका छ।
गएको असोज दोस्रो हप्ताको बाढीले क्षति पुर्याएका सडकहरूमध्ये बीपी राजमार्गको यात्रा अझै पनि कष्टकर रहेको छ। 12 किलोमिटर सडकमा क्षति र 9 किलोमिटर पूर्ण रूपमा क्षतिग्रस्त भएको बीपी राजमार्ग अस्थायी रूपमा सञ्चालन भइरहे पनि यात्रा कष्टकर रहेको चालक तथा यात्रुहरू बताउँछन्। पानी पर्ने बित्तिकै सडक अवरुद्ध हुन्छ भने पानी नपर्दा पनि साँघुरो बाटोमा गाडीको अत्याधिक चापका कारण घन्टौं जामको शास्ति हुन्छ। बीपी राजमार्ग सहित अरू केही सडकमा पनि बाढी पहिरोको क्षतिको पुनर्निर्माण बाँकी नै रहेको छ। बाढीले क्षति पुर्याएको बीपी राजमार्ग सहित अन्य सडकहरू कहिलेसम्म पुनर्निर्माण भइसक्छन् भनेर साथी महेश गेवालीले सडक विभागका सूचना अधिकारी अमित कुमार शर्मालाई सोध्नु भएको छ।
बाढी पहिरो लगायतका कारणबाट भएको क्षतिहरूको सम्बन्धमा चाहिँ अधिकांशको यो तथ्याङ्कहरू आइसकेको अवस्था छ। विशेष गरी यो बीपी राजमार्ग अलिकति पेचिलो विषय भएको छ र केही पुलहरूका सम्बन्धमा अलिकति अवस्था चाहिँ चुनौतीपूर्ण छ। त्यसमा बीपी राजमार्गको सवालमा जापानका अध्ययन टोलीबाट पनि साइट निरीक्षण भएको अवस्थामा के गर्ने भन्ने डिसिजनको लागि चाहिँ उहाँहरूले केही समय मागे हुनाले त्यो चाहिँ आउने क्रममा नै छ भने अन्यको हकमा पनि यो स्रोत व्यवस्थापनको लागि चाहिँ नेपाल सरकारले सडक विभागले कामहरू गरिराखेको अवस्था छ। 20 अर्ब जति पुनर्निर्माण गर्न लाग्ने हाराहारी र 5 अर्ब प्लस चाहिँ भएको क्षति यसरी हेर्दा चाहिँ 25 अर्बको हाराहारीमा बुझ्न सकिन्छ।
पुनर्निर्माण कार्यमा हालसम्म चाहिँ कति प्रतिशत काम सम्पन्न भएको छ?
पुनर्निर्माण कार्यहरू अधिकांश हाम्रो आन्तरिक हिसाबले भनेको विनियोजित बजेटबाट हुन सक्ने व्यवस्थापनहरूको सम्बन्धमा चाहिँ हामीले कार्यालयहरूलाई सडक विभागबाट श्रीमान महानिर्देशकज्यूबाट निर्देशन भइसकेको अवस्था हो। कतिपय अवस्थामा श्रीमान सचिवज्यूहरू नै साइटमा गएर हेरिसक्नु भएको अवस्था भएको हुनाले हाम्रो आन्तरिक तयारीको लागि माथि भर नपर्ने काम चाहिँ अगाडि बढाउने भन्ने खालको निर्देशनहरू प्राप्त पनि भएको हो र साइटमा कार्यालयहरूले त्यसरी व्यवस्थापन गरिरहेको अवस्था पनि छ। यसमा केही यो बीपी राजमार्गको विषयमा चाहिँ अलिकति स्ट्राटेजिक रणनीतिक महत्त्व राख्ने सडक पनि भएको हुनाले यसमा चाहिँ यो छलफलको क्रममा र उच्च स्तरीय नेतृत्वबाट यसरी जाने भन्ने एउटा डिसिजन मेकिङ पनि भयो भने अझ दिगो र सजिलो हुन्छ भन्ने हिसाबले त्यसमा चाहिँ बाँकी हो। अन्यमा चाहिँ हामी स्पिडअपै भइरहेको छ, तथापि हामीलाई स्रोत साधनको पर्याप्तता भन्ने भएको अवस्था छैन। यसमा ठेक्काबाट बिलो गएका रकमहरू हुनसक्छ या अन्य कुनै फन्डहरू चाहिँ मोबिलाइज गर्नुपर्ने अवस्था रहन सक्छ।
पुनर्निर्माणको काम कहिलेसम्ममा सकिन्छ?
पुनर्निर्माणको काम सम्पूर्ण हिसाबले हेर्ने हो भने करिब 1.5 वर्षमा सकिन्छ। सम्पूर्णको हाम्रो भएका क्षतिहरूको कुरा होइन भने छिटपुट साना र केही स्थान विशेषका केही चेनेजमा भएका फेलियरका कामहरू या चाहिँ क्षतिका कामहरू चाहिँ यो तत्कालै यही आर्थिक वर्षभित्र सकिन्छ।
थप द्रुत गतिमा सम्पन्न गर्न चाहिँ के कस्ता कदमहरू चाल्ने योजना छ?
प्लानिङ चाहिँ डिजास्टर चाहिँ कसरी रेजिलियन्ट बनाउने भन्ने कुरा एउटा अब बन्ने संरचनामा पनि हामीलाई यसले सजग बनाएको छ। त्यस कारणले गर्दा त्यसमा पनि हामीले केही हेरफेरहरू, केही नयाँ खोज अनुसन्धानहरू गरिरहेका छौँ। कतिपय अध्ययन गर्ने कामहरू छन्, अध्ययन गर्ने कामहरू गरिरहेका छौँ भने कतिपय दात्री निकायले जस्तै ठुला आयोजनाहरू बीपी राजमार्ग जस्ताहरूसँग दात्री निकायसँग पनि समन्वयमा छौँ भने अन्य आयोजनाहरू र पुलका अवस्थामा पनि हामीले चाहिँ यसलाई कसरी छिटो छरितो रूपमा र गुणस्तरयुक्त काम गर्न सकिन्छ र पछि चाहिँ यस्ता क्षतिहरूबाट पाठ सिकेर त्यो क्षति दोहोरिन नदिनको लागि चाहिँ कसरी गर्ने भनेर चाहिँ यसलाई अध्ययन अनुसन्धानदेखि लिएर फिल्डमा नै कामहरू भएर यो चाहिँ अगाडि बढिराखेको अवस्था छ।
उहाँ हुनुहुन्थ्यो सडक विभागका सूचना अधिकारी अमित कुमार शर्मा। यसैबीच काठमाडौँ धादिङ सुरुङ मार्गको कामका लागि भोलिदेखि त्रिभुवन राजपथको सिस्ने खोला क्षेत्रको सडकमा केही अवरोध हुने भएको छ। जिल्ला प्रशासन कार्यालय धादिङले सूचना निकालेर भोलिदेखि मङ्सिर 5 गतेसम्म सडक अवरुद्ध हुने जानकारी गराएको हो। कार्यालयका अनुसार हरेक दिन बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म दुईतर्फी सडक हरेक 20 मिनट खुल्ने र त्यसपछिको 20 मिनट बन्द हुनेछ। ढलान काट्ने कार्य गर्नुपर्ने भएकोले सडकमा गाडी चलाउन रोक लगाउन लागेको सूचनामा उल्लेख छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा बाढी पहिरोले क्षति पुर्याएका सडक कहिले मर्मत हुन्छन् भन्ने कुराकानी प्रसारण भइरहेको छ। खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
Rapti engineering college Ghorahi दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको पहिलो दीक्षान्त समारोह सम्पन्न, 58 जना विद्यार्थी दीक्षित, असोज दोस्रो हप्ताको बाढीले क्षति पुर्याएको बीपी राजमार्गसहित केही सडकको यात्रा अझै पनि कष्टकर, पुनर्निर्माणको काम पूरा हुन 1.5 वर्षभन्दा धेरै समय लाग्ने लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बक्यौता नतिर्ने उद्योगीको पक्षमा भएका निर्णयले देशकै अर्थतन्त्र समस्यामा पर्न सक्ने चेतावनी दिनुभएको छ। ट्रङ्क र डेडिकेटेड लाइन बापतको बक्यौता नबुझाएका उद्योगीहरूको लाइन काट्दा सरकारले लाइन जोड्ने निर्देशन दिएको छ। यसै विषयमा आज प्राधिकरणमा पत्रकार सम्मेलन गरेर घिसिङले उद्योगीहरूले नियम अनुसारको बक्यौता तिर्नुको साटो विषयलाई अल्झाएर राजनीति गरिरहेको र यसले गम्भीर अवस्था ल्याउने चेतावनी दिनुभयो। उद्योगीका भावनात्मक कुराको पछाडि लागेर बक्यौता असुल नगर्दा प्राधिकरणको बक्यौता असुलीमा ठूलो प्रभाव परिरहेको घिसिङको भनाइ छ। बक्यौता नतिर्ने उद्योगीहरूलाई देखाएर अरूले पनि बक्यौता नतिर्दा पछिल्ला केही महिनामा प्राधिकरणको बक्यौता असुली 20%ले घटेर 80%सम्म झरेको उहाँको भनाइ छ। यस्तै अवस्था आएमा निजी उत्पादकबाट प्राधिकरणले किनेको बिजुलीको पैसा भुक्तानी गर्न समस्या हुने र देशकै अर्थतन्त्र समस्यामा पर्ने उहाँको भनाइ छ।
ठुला उद्योगीहरूको बक्यौता नउठाउने, लाइन जोड्दै जाने र हाम्रा 1000 रुपियाँ तिर्न नसक्दा पनि लाइन काटिने त्यो अवस्था सिर्जना भएको छ र सबै ठाउँमा हाम्रो कलेक्सन सङ्कलन घट्दै गएको छ। यसले ठुलो समस्या पार्ने देखिन्छ। आइपिपीहरूलाई पावर पर्चेज बापत हामीले 8 अरब महिनाको तिर्न सकेन भने त्यसको इकोनोमीमा कति ठुलो इम्प्याक्ट पर्छ त्यो गम्भीर विषय छ। यो हाइड्रो पावरमा लगानी समाप्त हुनेछ। प्राइभेट ब्याङ्कहरूलाई तिर्नुपर्ने सबै ऋण डिफल्टर हुनेछन्। जति पनि हाइड्रो पावर प्रोजेक्टहरू छ त्यो आम सर्वसाधारणको लगानी डुब्ने अवस्थामा जानेछ।
18 घण्टाको लोडसेडिङको बेलामा सर्वसाधारण अँध्यारोमा बसेको बेला उद्योगीले बिजुली लिएर फाइदा लिएको र अहिले तिर्दिन भन्नु कुनै पनि हिसाबले जायज नभएको घिसिङको भनाइ छ। यसअघि जारी गरेको डेडिकेटेड र ट्रङ्क लाइनको बिललाई अदालत, लेखा समिति र विद्युत नियमन आयोगले सही भनिसकेकाले पुरानै बिलका आधारमा 15 दिनभित्र बक्यौता तिर्नुपर्ने नत्र फेरि लाइन काट्ने घिसिङले सङ्केत दिनुभएको छ।
15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ। नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ।
यसैबीच बक्यौता भुक्तानी नभई लाइन जोड्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अधिवक्ता खडानन्द कँडेलले हालेको रिटमा सुनवाई गर्दै सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्च अदालतले छलफलका लागि दुवै पक्षलाई बोलाएको छ।
शेयर बजार लगातार दोस्रो दिन आज पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 14.12 अङ्कले घटेर 2734.83 बिन्दुमा झरेको छ। आज विकास ब्याङ्क, फाइनान्स, जलविद्युत र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, उत्पादन र व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। फाइनान्स समूह भने 4% भन्दा धेरैले बढेको छ। आज कुथेली बुखारी हाइड्रो पावर कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार ओह्रालो लागेको दिन सप्तकोशी विकास ब्याङ्क, सृजनशील लघुवित्त, मकर जितुमाया सूर्य हाइड्रो पावर, पोखरा फाइनान्स र समृद्धि फाइनान्स कम्पनीको सेयर भने 10%ले बढेको छ। 308वटा कम्पनीका 1 करोड 53 लाख किता सेयर 7 अर्ब 91 करोड रुपियाँमा किनबेच भएका छन्।
सिन्धुपाल्चोकका पालिकाहरूलाई नदीजन्य पदार्थको ठेक्का लगाउनै समस्या भएको छ। ढुङ्गा, गिटी र बालुवाको ठेक्का लगाउन पटक पटक बोलपत्र आह्वानको सूचना प्रकाशित गरे पनि ठेक्का सम्झौता हुन सकेको छैन। चालु आर्थिक वर्ष सुरु भएको 4 महिना बित्न लाग्दा पनि 12वटा पालिकामध्ये 3वटाको मात्रै ठेक्का लागेको छ। मेलम्ची नगरपालिका, बाह्रविसे र बलेफी गाउँपालिकाले ठेक्का लगाएका हुन्। बाँकीमा भने पटक पटक सूचना प्रकाशित गरे पनि ठेक्का नलागेको हो। पूर्वाधार निर्माण नहुँदा क्रसरले उत्पादन गरेका बालुवा, गिटी लगायतका सामग्री बिक्री हुन छाडेको क्रसर सञ्चालकहरूको भनाइ छ।
सरकारले ऋण लिन्छ भन्ने त तपाई हामीले सुनेका छौं, तर देशभित्रै नागरिक र संस्थाहरूबाट सरकारका लागि ऋण कसरी जुटाइन्छ भन्ने कुरा थाहा पाउन नेपाल राष्ट्र बैंकले जारी गर्ने ऋण पत्रबारे थाहा पाउनुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
सरकारलाई चाहिने ऋण उठाउन नेपाल राष्ट्र बैंकले बेला बेला ऋण पत्रहरू जारी गर्छ। सरकारका लागि चाहिने ऋण लिन ऋण पत्रको निष्कासन र व्यवस्थापन नेपाल सरकारको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले गर्छ। यस्ता ऋण पत्रहरू चार प्रकारका हुन्छन्। यी ऋण पत्रहरूलाई ट्रेजरी बिल, विकास ऋण पत्र, नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र भनिन्छ। ट्रेजरी बिल र विकास ऋण पत्र मार्फत सरकारलाई बैंक तथा वित्तीय संस्था, अन्य संगठित संस्था र नेपाली नागरिकहरूले ऋण दिन्छन्। नेपाली नागरिक र गैर आवासीय नेपालीले बचत पत्र खरिद गरेर सरकारलाई ऋण दिन्छन्। वैदेशिक बचत पत्र जारी गरेर सरकारले विदेशमा काम गरेर कमाउने र उनीहरूका एका घरका परिवारका सदस्य तथा गैर आवासीय नेपालीबाट ऋण लिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पालिकाको उपचुनावमा पार्टीको तर्फबाट उम्मेदवारी मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीलाई दिने निर्णय गरेको छ। यसअघि पार्टी सचिवालयको बैठकले पार्टीको तर्फबाट मनोनयन गरिने उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार सभापति रवि लामिछानेलाई दिने निर्णय गरेको थियो। तर लामिछाने सहकारीको रकम हिनामिना प्रकरणमा जेलमा हिरासतमा रहेकोले यसको अधिकार बुर्लाकोटीले पाउनु भएको हो। यसैबीच नेकपा माओवादी केन्द्रले पालिका तहको उपचुनावको लागि काठमाडौँको किर्तिपुर नगरपालिकामा मेयर र दुईजना वडा अध्यक्षका उम्मेद्वारको घोषणा गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा माओवादीले उम्मेद्वारको घोषणा गरेको हो। माओवादीले प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाउनु भएको छ। उहाँ 2079 सालको पालिका चुनावमा पनि मेयर पदको उम्मेद्वार बनेर तेस्रो हुनुभएको थियो। यस्तै वडा नम्बर 1 को अध्यक्षमा अष्टमान महर्जन र वडा नम्बर 4 को अध्यक्षमा इन्जिनियर नारायण विष्टलाई उम्मेद्वार बनाउने माओवादीले निर्णय गरेको छ। पालिका तहको उपचुनाव आउँदो मङ्सिरको 16 गते हुँदैछ।
नेकपा एमाले मङ्सिर 7 गते काठमाडौँमा गर्न लागेको जनजागरण तयारीका लागि संयोजन समिति गठन गरेको छ। पार्टी महासचिव शङ्कर पोखरेलको उपस्थितिमा पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले पार्टीको बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईको संयोजकत्वमा समिति गठन गरेको हो। नेकपा एमाले काठमाडौँ, ललितपुर र भक्तपुर 3 जिल्लाको संयुक्त आयोजनामा मङ्सिर 7 गते काठमाडौँमा हुने जनजागरण सभाको तयारीका लागि 11 समिति संयोजन समिति गठन गरेको पार्टीले जनाएको छ।
भारतीय स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदी 5 दिने औपचारिक भ्रमणको क्रममा नेपाल आउनु भएको छ। प्रधान सेनापति महारथी अशोक राज सिग्देलको निमन्त्रणामा भारतीय स्थल सेना अध्यक्ष आउँदो मङ्सिरको 5 गतेदेखि 9 गतेसम्म नेपाल भ्रमणमा आउने कार्यक्रम रहेको नेपाली सेनाले जनाएको छ। नेपाली सेना र भारतीय सेनाबीचको परम्परा अनुसार भारतीय सेना अध्यक्ष जनरल द्विवेदीलाई राष्ट्रपति रामचन्द्र पौडेलले मङ्सिरको 6 गते विशेष समारोहका बीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। भारतीय स्थल सेना अध्यक्षले भ्रमणको क्रममा प्रधानमन्त्री, रक्षामन्त्री लगायतसँग भेटवार्ता गर्नुहुनेछ। भारतीय सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदी 5 दिने औपचारिक भ्रमणको लागि नेपालमा आउँदै हुनुहुन्छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बाक्लो हुस्सु र तुवालोका कारण आज तराई क्षेत्रका विमानस्थलहरूको उडान प्रभावित भएको छ। तुवालोले भिजिबिलिटी कमजोर हुँदा सिमरा, भरतपुर, भैरवा र सुर्खेत विमानस्थलको उडान प्रभावित भएका विमानस्थल कार्यालयहरूले जनाएका छन्। देशभर पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले सुक्खा मौसम र प्रदूषणले लामो समय वर्षा नहुँदा तथा तराई क्षेत्रमा बाक्लो तुवालो लागेको बताउनुभयो। तराईको भूभागमा अबको केही दिन बिहान हुस्सु कुहिरो लाग्ने क्रम बढ्ने पनि उहाँले बताउनुभयो।
मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 3 शान्ति टोलका महिलाले हराउँदै गएको सङ्गिनी नाच जोगाउने पहल गरेका छन्। महिला जागरुक हरिकीर्तन तथा सङ्गिनी समूहले सङ्गिनी नाचको प्रचार प्रसार गर्न र नयाँ पुस्तालाई यसको बारेमा जानकारी दिन हरेक मङ्गलबार बेलुका सङ्गिनी प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न थालेको हो। विशेष गरी विवाह, पूजा, पुराण समारोह, उत्सव लगायतमा सङ्गिनी नाचिने र नाच मार्फत महिलाले आफ्नो पीडा पोख्ने गरेका थिए।
नेपाल दर्पणमा अब विदेशका खबर। हवाईजहाजमाथि आक्रमण बढ्दै गएपछि संयुक्त राष्ट्रसङ्घले हैटीमा सम्पूर्ण उडान बन्द गरेको छ। संयुक्त राष्ट्रसङ्घका प्रवक्ता स्टेफेन डुजारिकले बढ्दो आक्रमणका कारण हैटीमा हुने उडान बन्द गरेको र यसले थप मानवीय सङ्कट निम्त्याउने चेतावनी दिनुभएको छ। अस्ति सोमबार हैटीको राजधानी पोर्ट ओ प्रिन्स नजिकै पुगेको बेला अमेरिकाको स्पिरिट एयरलाइन्सको एउटा व्यावसायिक विमानमा गोली लागेको थियो। यो विमान छिमेकी डोमिनिकन गणतन्त्रमा डाइभर्ट भएको थियो। त्यसै दिन पोर्ट ओ प्रिन्सबाट उडान गरेको जेट ब्लू एयरवेजको एउटा जहाज न्युयोर्क पुगेपछि गोलीले क्षति पुर्याएको पाइएको थियो। प्रवक्ता डुजारिकले राजधानी पोर्ट ओ प्रिन्समा 20वटा सशस्त्र समूहबीच झडप भइरहेको र सहर अस्तव्यस्त रहेको बताउनु भएको छ। पोर्ट ओ प्रिन्सको टुसेन्ट लुभर्टुर अन्तर्राष्ट्रिय विमानस्थल आउँदो मंगलबारसम्मको लागि बन्द भएको छ। समुद्री बन्दरगाह खुल्ला रहे पनि बन्दरगाहसम्म पुग्न सडकको पहुँच छैन। उडान बन्द भएपछि आफ्ना मानवीय कर्मचारी र स्रोतहरूको प्रवाहलाई सीमित बनाएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। पहिले नै मानवीय अवस्था कमजोर रहेको हैटीमा बढ्दो हिंसाले थप भयानक अवस्था निम्ताएको खबरमा उल्लेख छ। हैटीको राजधानीका सबै विद्यालयहरू पनि बन्द भएका छन्।
इन्डोनेसियाको लेबोटोबी ज्वालामुखी विस्फोटको खरानीका कारण अस्ट्रेलिया, हङकङ, भारत, मलेसिया र सिङ्गापुर लगायतका देशका एयरलाइन्सले बाली जाने उडानहरू रद्द गरेका छन्। विमानस्थल नजिकैको आकाशको केही किलोमिटर टाढादेखि खरानीले टावरलाई ढाकेपछि उडानहरू रद्द गरिएको एयरलाइन्सले बताएका बीबीसीले जनाएको छ। एक हप्ता अघि भएको ज्वालामुखी विस्फोटका कारण 10 जनाको ज्यान गएको थियो। विस्फोटपछि उडेको खरानी र धुलोले विमान उडानको लागि आवश्यक भिजिबिलिटी कम भएको हो।
अब खेल खबर। युएईलाई हराउँदै नेपाल आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेटमा छनौट भएको छ। 19 वर्ष मुनिको महिला टी20 विश्वकपको एसिया छनौटको निर्णायक खेलमा नेपालले युएईलाई 8 विकेटले हरायो। युएईले दिएको 84 रनको लक्ष्य नेपालले 14 ओभर 4 बलमा 2 विकेट गुमाएर भेट्टायो। नेपालकी सना प्रवीणले 35, कप्तान पूजा महतोले 21, सोनी पाखरिनले 13, सावित्री धामीले 12 रन बनाइन्। युएईकी मेहक ठाकुरले 2 विकेट लिइन्। यसअघि घरेलु मैदान सेभेन्स स्टेडियममा टस जितेर ब्याटिङ गरेको युएईले 20 ओभरमा 9 विकेट गुमाएर 83 रन बनायो। युएईकी समीरा धरनी धारकाले सबैभन्दा धेरै 31 रन बनाइन्। नेपालकी क्रिस्मा गुरुङले 4, रिया शर्मा, क्रिस्मा गुरुङ र सिमाना केसीले 2 तथा रचना चौधरीले 1 विकेट लिए। क्रिस्माले खेलको 18औं ओभरमा 3 विकेट लिइन्। 4वटा देश सहभागी प्रतियोगितामा नेपाल शीर्ष स्थानमा रहेर पहिलो पटक 19 वर्ष मुनिको महिला टी20 विश्वकपमा छनौट भएको हो। नेपालले 6 खेलमा 10 अङ्क जोड्यो। युएईको पनि 6 खेलमा 10 अङ्क भए पनि नेट रन रेटका आधारमा दोस्रो भयो। यस्तै थाइल्यान्ड 6 खेलमा 4 अङ्कसहित तेस्रो र कुवेत 6वटै खेल हारेर पुछारमा रह्यो। नेपालले पहिलो खेलमा थाइल्यान्डलाई 67 रनले र दोस्रो खेलमा कुवेतलाई 108 रनले हराएको थियो। यस्तै नेपाल तेस्रो खेलमा युएईसँग 13 रनले पराजित भएको थियो। यस्तै नेपालले चौथो खेलमा थाइल्यान्डलाई 106 रन र पाँचौं खेलमा कुवेतलाई 165 रनले हराएको थियो। 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा आयोजना हुँदैछ।
भारतको कर्नाटकको 19 वर्ष मुनिको टोलीसँगको पहिलो खेलमा 19 वर्ष मुनिको नेपाली क्रिकेट टोली 1 विकेटले पराजित भएको छ। नेपाली युवा टोलीले दिएको 114 रनको लक्ष्य कर्नाटकको टोलीले 32 ओभरमा 9 विकेट गुमाएर भेटायो। नेपाली युवा टोलीले एसिया कप अघिको अन्तिम तयारी स्वरूप कर्नाटकसँगको टोलीसँग 50 ओभरका 5वटा अभ्यास खेल खेल्न लागेको हो। श्रृङ्खलाको दोस्रो खेल पर्सि शुक्रबार हुनेछ। तेस्रो खेल मङ्सिरको 2 गते, चौथो खेल 4 गते र पाँचौं तथा अन्तिम खेल मङ्सिरको 6 गते हुनेछ। यो अभ्यास खेलपछि नेपाली युवा क्रिकेट टोली एसिया कपको लागि युएई जानेछ। क्रिकेटकै अर्को खबरमा श्रीलङ्का र न्युजिल्यान्ड बीचको पहिलो एकदिवसीय क्रिकेट आज सुरु भएको छ। दाम्बुलामा टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले उत्कृष्ट ब्याटिङ गरिरहेको छ। श्रीलङ्काले ताजा अवस्थामा 44 ओभर 4 बलको खेल सकिँदा 3 विकेट गुमाएर 282 रन बनाएको छ। श्रीलङ्काका दुईजना खेलाडीले शतक बनाइसकेका छन्। अर्को खबरमा दक्षिण अफ्रिका र भारत बीचको तेस्रो टी20 क्रिकेट आज हुँदैछ। यो खेल सेन्चुरियनमा बेलुका 8:45 बजे सुरु हुनेछ। 4 खेलको श्रृङ्खलामा पहिलो खेल भारतले जितेको थियो भने दोस्रो खेल दक्षिण अफ्रिकाले जितेको थियो।
र नेपाल र ताजिकिस्तान बीच आज मैत्रीपूर्ण फुटबल खेल हुँदैछ। खेल नेपाली समयअनुसार बेलुका 6:45 बजे डुनसानवेमा सुरु हुनेछ। घरेलु टोली ताजिकिस्तान, नेपाल र अफगानिस्तान बीच मैत्रीपूर्ण फुटबल हुन लागेको हो। नेपालले मङ्सिर 1 गते शनिबार अफगानिस्तानसँग खेल्नेछ। विगतमा नेपालले ताजिकिस्तानसँग खेलेका 3वटै खेलमा हार बेहोरेको छ। नेपालले बलियो टोलीसँग खेल्न लागेको र उत्कृष्ट प्रदर्शन गर्ने मुख्य प्रशिक्षक नवीन नेउपानले बताएका छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको पहिलो दीक्षान्त समारोह सम्पन्न, 58 जना विद्यार्थी दीक्षित, असम्भव जस्तै सपना पूरा भएको प्रधानमन्त्री ओलीको भनाई।
असोजको दोस्रो हप्ताको बाढी पहिरोले क्षति पुर्याएको बीपी राजमार्ग सहित केही सडकको यात्रा अझै पनि कष्टकर, पुनर्निर्माणको काम पूरा हुन 1.5 वर्षभन्दा धेरै समय लाग्ने।
बक्यौता नतिर्ने उद्योगीहरूलाई देखाएर अरू ग्राहकले पनि महसुल तिर्न छाडेका प्राधिकरणको गुनासो, पुरानै बिल पठाएर 15 दिनभित्र बक्यौता उठाउने तयारी, किस्ता नतिरेमा फेरि लाइन काट्ने संकेत।
हवाई जहाजमाथि आक्रमण बढ्दै गएपछि संयुक्त राष्ट्रसङ्घले हैटीमा उडान बन्द गर्यो, थप मानवीय सङ्कट आउने चेतावनी।
र युएईलाई हराउँदै नेपाल 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेटमा छनौट, कर्नाटकसँगको अभ्यास खेलमा नेपाली युवा टोली 1 विकेटले पराजित।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। चिसो बढिरहेको छ, बालबालिका र वृद्ध वृद्धाको ख्याल गरौँ। नमस्कार।